2082 साल अर्थात् सन् 2025 मा महालय श्राद्ध कहिलेबाट प्रारम्भ हुँदैछ र कुन कुन तिथिको श्राद्ध कति गते अथवा कति तारिक पर्न गइरहेको छ। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने यहाँहरूले थाहा पाइसक्नु भएको छ म आउँदै गरेको पितृपक्ष अर्थात् सोह्रश्राद्ध अथवा महालय श्राद्धका बारेमा यहाँहरू समक्ष कुरा गर्न गइरहेको छु। विशेष गरी एसियाका देशमा निवास गर्ने तपाईँ हाम्रो लागि यहाँ मैले जुन तारिक अथवा जति गते उल्लेख गरिरहेको छु त्यही गते नै त्यो तिथि पर्दछ भने अन्य अलि परका देशहरूको लागि भने केही फरक पर्न सक्छ। कहीँ 2-4 घन्टाको मात्रै फरक पर्दछ भने कहीँ 12 घन्टाको एक दिनकै फरक पर्न सक्दछ। किनकि ज्योतिषशास्त्र भन्दछ हाम्रा जति पनि ग्रहहरू छन् ती ग्रहहरू चाहिँ पश्चिमबाट पूर्वतर्फ घुमिरहेका हुन्छन् र विशेष गरेर पश्चिमका देशहरू अमेरिका, युरोपका केही देशहरूमा चाहिँ यहाँभन्दा एसियामा भन्दा अघिल्लो दिन नै अगाडि नै तिथि पर्न सक्दछ। त्यो कुरालाई त्यहाँ स्थानीय जो चाहिँ शास्त्रज्ञ हुनुहुन्छ, शास्त्रको मर्मलाई बुझ्नुहुन्छ अथवा गणितज्ञ हुनुहुन्छ, ज्योतिषको विद्यालाई बुझ्नुहुन्छ भने उहाँहरूबाट तपाईँले सल्लाह लिएर आफ्नो तिथि पक्रिन सक्नुहुनेछ। र अब भने आउनुहोस्, कुन कुन तिथिको श्राद्ध कति कति गते गर्नुपर्नेछ अथवा कति तारिक गर्नुपर्नेछ यसबारेमा चर्चा गरौँ। त्योभन्दा पूर्व यहाँलाई म सानो निवेदन गर्दछु, कृपया तपाईँको श्राद्ध, तपाईँले गर्नुपर्ने श्राद्ध कुन तिथिमा पर्दछ अवश्य पनि कमेन्ट गर्नुहोला। र यही निवेदनको साथमा अब भने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु कि प्रतिपदाको श्राद्ध भाद्र 23 गते सोमबार अर्थात् सेप्टेम्बर 8 तारिक 2025 का दिन पर्नेछ। त्यस्तै द्वितीय तिथिको श्राद्ध भने भाद्र 24 गते मङ्गलबार अर्थात् सेप्टेम्बर 9 तारिक 2025 का दिन यहाँले द्वितीय तिथिको श्राद्ध गर्नुपर्ने हुन्छ। त्यस्तै यदि तपाईँले तृतीय तिथिको श्राद्ध गर्नुपर्ने छ भने भाद्र 25 गते बुधबारका दिन अर्थात् सेप्टेम्बर 10 तारिक 2025 का दिन यहाँले तृतीय तिथिको श्राद्ध गर्नुपर्नेछ। त्यस्तै तपाईँले चतुर्थी तिथिको श्राद्ध गर्नुपर्नेछ भने भाद्र 26 गते बिहिबारका दिन अर्थात् सेप्टेम्बर 11 तारिक 2025 का दिन यहाँले चतुर्थी तिथिको श्राद्ध गर्नुपर्नेछ। त्यस्तै यदि तपाईँ पञ्चमी तिथिको श्राद्ध गर्नेवाला हुनुहुन्छ भने तपाईँले 27 गते शुक्रबारका दिन पञ्चमी तिथिको श्राद्ध गर्नुपर्नेछ अर्थात् सेप्टेम्बर 12 तारिक 2025 का दिन पञ्चमी तिथिको श्राद्ध रहेको छ। र त्यस्तै षष्ठी तिथिको श्राद्ध भाद्र 27 गते नै रहेको छ शुक्रबारका दिन अर्थात् सेप्टेम्बर 12 तारिकका दिन यहाँले षष्ठी तिथिको श्राद्ध पनि त्यसै दिन गर्नुपर्ने हुन्छ। र स्थानीय समय अनुसार कति बजीबाट षष्ठी तिथि प्रारम्भ हुन्छ त्यो कुरालाई ध्यान राखेर यहाँले त्यस दिनको श्राद्धलाई प्रारम्भ गर्न सक्नुहुनेछ। किनकि तपाईँ जुन देशमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ त्यहाँको स्थानीय समय अनुसार ग्रह नक्षत्रहरू र तिथिहरूको पनि समय बदलिने भएको कारणले गर्दा त्यो कुरालाई ध्यानमा राखेर यहाँले श्राद्धको कर्मलाई गर्नु उचित हुनेछ। त्यस्तै सप्तमी तिथिको श्राद्ध भने भाद्र 28 गते शनिबारका दिन अर्थात् सेप्टेम्बर 13 तारिक 2025 का दिन यहाँले सप्तमी तिथिको श्राद्ध गर्नुपर्नेछ। त्यस्तै अष्टमी तिथिको श्राद्ध यदि हजुर गर्दै हुनुहुन्छ भने तपाईँले 29 गते आइतबारका दिन भाद्र 29 गते आइतबार तदनुसार सेप्टेम्बर 14 तारिक 2025 को दिन यहाँले अष्टमी तिथिको श्राद्ध गर्नुपर्नेछ। त्यस्तै यदि तपाईँ नवमी तिथिको श्राद्ध गर्नेवाला हुनुहुन्छ अथवा तपाईँले श्राद्ध गर्नुपर्ने तिथि नवमी हो भने भाद्र 30 गते सोमबार अर्थात् सेप्टेम्बर 15 तारिक 2025 का दिन यहाँले नवमी तिथिको श्राद्ध गर्नुपर्नेछ। यदि तपाईँले गर्नुपर्ने श्राद्ध दशमी तिथि हो अर्थात् दशमी तिथिको श्राद्ध तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँले भाद्र 31 गते मङ्गलबारका दिन अर्थात् सेप्टेम्बर 16 तारिक 2025 का दिन यहाँले दशमीको श्राद्ध गर्नुपर्नेछ। त्यस्तै तपाईँले गर्नुपर्ने श्राद्ध एकादशीको हो भने असोज 1 गते बुधबारका दिन अर्थात् सेप्टेम्बर 17 तारिक 2025 का दिन यहाँले एकादशीको श्राद्ध गर्नुपर्नेछ। र द्वादशी तिथिको यदि तपाईँ श्राद्ध गर्दै हुनुहुन्छ भने द्वादशी तिथिको श्राद्ध चाहिँ असोज 2 गते बिहिबारका दिन अर्थात् सेप्टेम्बर 18 तारिक 2025 का दिन यहाँले द्वादशी तिथिको श्राद्ध गर्नु उचित हुनेछ। त्यस्तै त्रयोदशी तिथिको अर्थात् मघा श्राद्ध गर्दै हुनुहुन्छ भने असोज 3 गते शुक्रबारका दिन अर्थात् सेप्टेम्बर 19 तारिक 2025 का दिन यहाँले त्रयोदशी तिथिको श्राद्ध गर्नुपर्नेछ। त्यस्तै चतुर्दशी श्राद्ध गर्दै हुनुहुन्छ भने तपाईले गर्नुपर्ने चतुर्दशीको श्राद्ध असोज 4 गते शनिबारका दिन अर्थात् सेप्टेम्बर 20 तारिक 2025 का दिन यहाँले चतुर्दशीको श्राद्ध गर्नुपर्नेछ। त्यस्तै औँसीको श्राद्ध तपाई गर्दै हुनुहुन्छ भने असोज 5 गते आइतबारका दिन अर्थात् सेप्टेम्बर 21 तारिक 2025 का दिन यहाँले औँसीको श्राद्ध गर्नुपर्नेछ। जसको चाहिँ पूर्णिमा तिथि पर्ने पितृहरूका लागि श्राद्ध गर्दै हुनुहुन्छ भने अष्टमी वा औँसीको दिन श्राद्ध गर्ने शास्त्रीय मत रहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यदि तपाईको गर्नुपर्ने श्राद्ध चाहिँ पूर्णिमा हो भने त्यस्ता तिथिहरूको लागि चाहिँ अष्टमी अथवा औँसीको दिन श्राद्ध गर्नु उचित मानिँदछ। त्यस्तै शस्त्र आदिबाट दुर्घटनामा अकाल निधन भएका पितृहरूको लागि चाहिँ विशेष गरेर असोज 4 गते शनिबार अर्थात् सेप्टेम्बर 20 तारिकका दिन श्राद्ध गर्नु उचित मानिन्छ। भनेको चतुर्दशीको श्राद्धमा त्यस्ता पितृहरूको लागि चाहिँ श्राद्ध चाहिँ धेरै फलदायी हुन्छ भन्ने शास्त्रीय मत रहेको कुरा पनि यहाँहरूलाई म निवेदन गर्दछु। कृपया पुनश्च यहाँहरूलाई म निवेदन गर्न चाहन्छु कि तपाईले गर्नुपर्ने श्राद्ध कुन तिथिको हो, अर्थात् कुन तिथिको श्राद्ध तपाई गर्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट गर्नुहोला। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूको जीवन सफल बनोस्, सुन्दर बनोस्, उदाहरणीय बनोस् र पितृहरूको आशीर्वाद तपाई सबैलाई सदा सदा प्राप्त भइरहोस्। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। हस्त धन्यवाद। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।